यो पहाड जाने बाटो पनि तिम्रै गीत। नेपाली सल्लाह सल्लाह। टावर 122-23 तले। रात परिसकेपछि देखिने दृश्य। Hello guys, welcome to my new vlog. तपाईँलाई मेरो यस भ्लगमा स्वागत छ। धेरै दिनपछि आज म नयाँ भ्लग बनाउन गइरहेको छु। आज म यो योङमासानमा जाँदैछु। अब हामी यस हाइवेदेखि अब पहाड चढ्नको लागि चाहिँ हामी जाँदैछौँ। एकजना मेरो साथी भियतनामी अनि म भएर जान गइरहेका छौँ। अब हामी गइरहेका छौँ। अब हामी पहाड चढ्न गइरहेको छौँ। हामीलाई पहाड ठुलो कुरा त होइन, तैपनि है हामी एकदमै यहाँको नयाँ ठाउँहरू घुम्नको लागि चाहिँ एकदमै हामीलाई चाहिँ रमाइलो लाग्छ नि त। त्यही भएर अब उकालो चढ्न गइरहेका छौँ। यता अपाटै अपाट छ, कति धेरै अपाट, सबै अपाटै अपाट छ। कता कता भित्रभित्रबाटै चाहिँ म्यापबाटै गइरह्यो। त्यो माथि जाने हो, त्यहाँभन्दा माथि जाने हो। रमाइलो हुनेवाला छ आजको। अब यो गर्मी बिदाको समयलाई सदुपयोग गर्दै हामी जाँदैछौँ पहाड चढ्न। हो, यो जङ्गल जाने बाटो पनि पुरै कस्तो सिस्टमेटिक ट्याक्क पहिला पिच गरेको छ। यो मेरो साथी हो, काम गर्ने साथी। त्यहाँ म्याप रहेछ, म्याप हेरेर हिँड्नु पर्दो रहेछ। हामी जाने यता होला पक्कै पनि, सायद यतै होला। यस्तो म्याप हेर्नु पऱ्यो। अब दामी छैन त। यो पहाड जाने बाटो पनि कस्तो सिस्टमेटिक तरिकाले बनाएको छ, हिँड्नलाई सजिलो हुने गरी, नचिप्लिने नलड्ने तरिकाले। अनि जान पनि छिटै पुगिन्छ नि त। अब नेपालमा भएको भए यताबाट घुमेर उता जाने, उताबाट घुमेर यता आउने, यताबाट घुमेर उता जाने, उता यस्तो हुन्थ्यो। अब यहाँ ठाडै ठाडै छ, तर सिँढी छ। सिँढी भए पनि एकदमै सजिलो हिँड्नलाई पनि जस रमाइलो हुँदो रहेछ। फर्स्ट टाइम म कोरिया आएदेखि चाहिँ म यसरी चाहिँ पहाड चढ्नको लागि भनेर आएको चाहिँ। अनि यस्तो गर्मी भएको, गर्मी त गर्मी नै छ। यो गर्मी बिदालाई सदुपयोग गर्दै हामी पहाड चढ्न आएको। मेरो यो भियतनामी साथीसँग त्यो थाकिसक्यो, दुई तला हिँड्ने बित्तिकै 40 मिनट हिँड्नुपर्छ भन्दा त फाइटमा सक्दिनँ, कसरी हो भन्दै थियो। नत्र भने किन आइतिस् त होइन, यस्तो पहाडहरू यस्तो उकालो ओह्रालो ओह्रालो त हामी त 3-4 घन्टा 4-5 घन्टा लगातार गरे मान्छे हो नि त। मेरो कम्पनीमा नेपाली साथी त हुनुहुन्छ, तर भए पनि म नेपाली साथीसित भन्दा यो भियतनामी साथीसित म धेरै मिल्छु कि। म नेपाली साथी खासै बोल्नुहुन्न, खासै कुरा हुँदैन। अनि त्यही भएर म आज गर्मी बिदा मनाउनको लागि चाहिँ आज डे फर्स्टमा चाहिँ यसलाई लिएर आएको छु। ए यहाँसित अनि यस्तो छ, तर माथिको सजिलो छ, यो तल मात्रै हो। गर्मी मनाउन आएको पुरा गर्मी भइसकेको छ यहाँ मलाई त। हिउ 이거 베트남에 있어요? 없어요? 이거 नेपाली सल्लाह सल्लाह 이름이
थम।
थम? म थम। 이거 नेपाल माल्लो, नेपाल माल्लो सल्लाह।
सल्लाह।
सल्लाह। 이거 सल्लाह माल हेर्नुहुन्छ। यसको देशमा चाहिँ हुँदैन अरे, हाम्रो देशमा चाहिँ हुन्छ। ए यो त 이거 보다 이거보다 खुन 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 गइसक्यो। योमा त यो ठुलै हुन्छ नि होइन। आयो यसलाई थाकाइरह्यो, पुरा लखतरा परेछ। जान्छु भनेर भनेर मलाई यसले उसकाको उसकै थियो, जाम जाम भनेर हुन्छ, जाम्ला जाम्ला भनेको थियो। अनि आज दिन जुर्यो, गर्मी बिदा पनि भयो। लो को घर आयो त काठ खोइ 있어요? 베트남에? का 있어요? हुन्छ, ए, हुन्छ अरे। यसको त सानो हुँदो रहेछ काग। 이거 캥치가 좋죠.
दृश्यदेखि नै यहीँबाट नै सुरु भइसकेको छ। अब माथि गएर जाँदा कति धेरै देखिन्छ। वाउ, कस्तो सुन्दर दृश्य। हामी यसको टपमा जाँदैछौँ। हो, टपमा जाने हो यसबाट। ओ फाइनल्ली ओए ओए इजबरस। वाउ, कति राम्रो दृश्य। डाँडा पाखा छराले तिम्रै गीत गाउँछ भन्ने जस्तो चाहिँ भयो। कति राम्रो दृश्य देखिरहेको छ यहाँदेखि। आज आकाश पनि खुल्ला छ, एकदमै राम्रो छ, इन्जोय भइरहेको छ, रमाइलो भइरहेको छ एकदमै। यो पहाडबाट देखिएको तल सोलको दृश्य हो, सोल नै हो। ऊ त्यहाँ सोल टावर छ। धेरै नै गर्मी भयो हामीलाई हिँड्दा हिँड्दा। कस्तो राम्रो डाँडा पाखा हरियाली, आहा हा। नेपाल कहिले होला यस्तो माथि डाँडामा बसेर हेर्ने। कस्तो सेफ्टी बनाएको छ हेर्नु न। त्यस हेर्न लायक छ यो दृश्य एकदमै। आराम गर्ने ठाउँ रहेछ। हामी अहिले आरामको सिलसिलामा लागिरहेका छौँ। कस्तो देखिया छ भिडियो भन्ने कुरा चाहिँ अब युट्युबमा राखेपछि भिडियोहरूमा गएर थाहा हुन्छ। तर यो सूर्यले बितायो कि के गर्नु, सूर्य नभए नहुने। घरमा दिउँसभरि मल बोक्दा, त्यो डोकाका डोका दाउराहरू ल्याउँदा खासै गर्मी भयो जस्तो हुन्थेन। खै यति टुप्पो चढ्न पनि के साह्रो गर्मी भएको, लास्टै गर्मी भयो। एकदमै गर्मी भइरहेको छ। हुन त गर्मी पनि छ, गर्मी बिदा नै हो। त्यो लठेटालाई यो ब्याग बोक्नलाई एकदमै गाह्रो भयो अरे, म बोकेर हिँड्न पऱ्यो। अब हामी त गरिन्छ हिँडिन्छ पनि लगातार हिँड्न सकिरहेको छैन। ठ्याक्कै नेपाल जस्तै छ नि त है, नेपाल जस्तै ढुङ्गा छन्, नेपाल जस्तै छ उकालो ओह्रालो। हामी बल्ल बल्ल निस्किँदैछौँ। अब हामी चुचुरोमा पुग्नको लागि हामीलाई अब त्यहाँ यो तिन मिनट पनि लाग्दैन होला। अब हामी निस्किँदैछौँ। अनि छिटै आइन्थ्यो आइनलाई, यसलाई चाहिँ धो भयो अरे अनि साथीलाई, त्यही भएर म चाहिँ हो आराम गर्दै गर्दै आइरहेको छ। पछाडिको सुन्दर दृश्य देखिन्छ होला सायद। उकाली ओह्राली गर्दै मनभरि रहर। है, त्यो गीत गाउनु जानु पनि छैन। भेटु नाममा पछि तामानी ओमेन साजिन आन्ची गयो। भेटु नाममा चाहिँ फोटो चाहिँ खिच्यो भने चाहिँ पसिना आएको बेलामा चाहिँ राम्रो मान्दैन अरे। अब हाम्रो नेपालमा त फोटो खिच्न पाए भयो, पसिना आओस् कि रगत आओस्, फोटो खिच्दै छाड्दैन कसैले पनि। अब हामी पनि फोटो खिचिन्छ। म साजिन यसलाई फेरि भाषा आउँदैन, फेरि गाह्रो त्यही छ, भाषा आउँदैन। अनि कहिले टाँस्ने कति कति बेला फेरि त्यो ठुटे इसारा फेरि नचाउँछ अनि देखाउँछ, गाह्रो छ। मेरो फोटो खिच्छु भन्दैछ त्यहाँदेखि। राजधानी भनौँ न सोल एरिया हो, सोल एकदम सोल एरिया हो यो। यो चाहिँ लोटे टावर हो, कति 122-23 तले छ त्यो भवन। त्यसमा म चढिसकेको छु त्यो भवनमा। अनि सबै देखेको चाहिँ सोल यता दोङदामुन के के भन्छ, सबै एरिया चाहिँ सोल एरिया जस्तै काठमाडौँ एरियाको भए जस्तै काठमाडौँ एरियामा पनि भित्रको ठाउँहरू हुन्छन्। त्यसरी नै यता पनि अब यो राजधानी हो, तर यसभित्र पनि ठाउँ आफ्नो ठाउँमा छ, यताउता यताउता। तर यो देखिन्छ जस्तो देखे पनि तल गइसकेपछि चाहिँ अन्धधुन्द नै छ। अनि यता पनि छ। एकचोटि ल। यता झन् दामी छ, दामी, यता एकदमै राम्रो राम्रो भ्यू छ। वाउ। हामी यता पनि देखिन्छ, यता पनि पुरै सहर छ, त्यो सहरहरू थाहा भएन मलाई पनि। अनि यता सबै यता लोटे टावर, उता उता नामसान टावर, सोल टावर के के भन्छ। यो साँझ पर्ने बेला भइसकेको छ, खासै क्लियर चाहिँ देखिँदैन, तर पनि एकदमै हेर्न लायक छ यो दृश्य चाहिँ। यो सहर, यो मनोरम, एकदमै रमाइलो। गाडी मान्छेहरू केही देखिँदैन। अब तल सतहबाट चाहिँ कति माथि भन्ने चाहिँ थाहा भएन, एक्ज्याक्ट मलाई थाहा छैन है। तर तपाईँ चाहिँ अनुमान लगाउन सक्नुहुन्छ, हेर्नेहरूले चाहिँ घर पनि यत्तिकै देखिरहेका छन् है। त्यो 60-70 तलाको घरको घर पनि सानो देखिरहेको छ। एकदमै राम्रो, एकदमै दामी दामी छ। यता पनि एकदमै सबै वरिपरि घुमेर यता छ, वरिपरि घुमेर यो। त्यहाँ चाहिँ नदीहरू के भन्छ, एकदमै दामी छ, एकदमै रमाइलो भइरहेको छ। गर्मी बिदाको सदुपयोग पनि भइरहेको छ। अनि के कुरा गर्नु, कति के चाहियो। अब कोरिया आएर चाहिँ यति देखेपछि कोरिया घुमियो क्या। अब पुसानहरू उता समुद्रतिर नआएको यो सोल कस्तो छ भन्ने कुरा यहाँबाट चाहिँ झलक्क देखिन्छ। एकदमै राम्रो छ। फाइनली साथीहरू, हामी चाहिँ यो पहाडको उचाइमा आइसकेका छौँ। उचाइमा आइसकेपछि हामी अब यहाँबाट हामीले देख्न सकिने भनेको सबै यो सोल एरियाको सबै दृश्यहरू देख्न सकिन्छ हामीले। ऊ त्यो लोटे टावर हो, 122-23 तले, म अघि भनिसकेँ। तर देखिँदाखेरि खासै ठुलो त रहेनछ भन्ने जस्तो देखिन्छ है, काठमाडौँ जस्तै छ भन्ने देखिन्छ, तर एकदमै ठुलो छ, एकदमै यो एरिया नै ठुलो छ। अनि ठाउँ पनि धेरै भित्रभित्र छ, यो कचाकुचुक भएर नदेखे जस्तो लाग्छ। घरहरू गाडीहरू त कहाँ हो कहाँ देखिन्छ। यता घामले अलिक डिस्टर्ब गरिरहेको छ है। यता जङ्गल छ, यता पुरै यो सोल एरिया। ऊ त्यहाँ चाहिँ त्यो सोल टावर भन्ने चाहिँ ऊ त्यहाँ हो, सोल टावर भन्ने चाहिँ सोल टावर भन्छ, त्यहाँ सोल टावर छ। अनि तपाईँको यता पनि बाँकी नै छ, एरिया चाहिँ धेरै छ। यता पछाडि पनि छ होला सायद है, माथिबाट देखिन्छ होला। माथिबाट यसरी खिचेँ, ला घाम लाग्यो त। ठिक छ, एकदमै आकाश खुलेको छ, आकाश एकदमै निलो छ, जो हरियाली छ मौसम। साँझ परिसकेको छ, अब 7 बजेर गइसक्यो। अब 8 बज्ने बेला समय, खासै उज्यालो देखिँदैन। बिहानको समयमा साँच्चै उज्यालो देखिन्छ होला सायद, पक्कै पनि। उता पूर्वबाट घाम पुग्दाखेरि अहिले चाहिँ पश्चिमतिर घाम पुगिरहेको। त्यो चाहिँ सोल टावर, वाउ, सोल टावर। यता जङ्गल छ पुरै। गाडीहरू देखिँदैन। त्यो बाटोमा भएको बुढीको गाडी कति सानो देखिन्छ है, मान्छे त देखिँदैन, गाडी त बल्ल बल्ल देखिरहेको। सानो ओहो, खतरा राम्रो सुन्दर देखियो नि त बल्ल। योङमासान यसो फाइनल्ली रात परिसकेको छ। रातिमा यस्तो भ्यू देखिन्छ। अघिको भिडियोमा एकदमै दिउँसोको थियो है, यो चाहिँ एकदमै नितान्त अब रात परिसक्यो नि त। रात परिसकेपछि देखिने दृश्य चाहिँ यो हो। सबै झिलिमिली बत्ती छ है, एकदमै राम्रो देखिरहेछ। अब झर्नुपर्ने बेला हुन्छ, एकदमै ढिला भइसकेको छ। अब यो दृश्य हेरिसकेपछि अब जाने तलतिर।
एकदमै हेर्न लायक छ। यो क्यामेरामा कैद गरे भन्दा धेरै नै राम्रो छ। सबै झिलिमिली छ। यो अन्त एकदमै सुन्दर दृश्य, एकदमै रमाइलो, एकदमै इन्जोएबल भयो। तर के गर्नु, रात परेर यस्तो छ जङ्गलमा। अब बाघले खाने हो कि, बाघले खाने हो कि अब सिंहले खाने थाहा छैन। यस्तो जङ्गलको बाटो अब छिटो लिएर जाने हो। अँध्यारो भइरहेको छ। हामी चाहिँ अब फर्किन लागेको। एकदमै रमाइलो भयो, एकदमै मेमोरेबल, एकदमै रमाइलो, एकदमै इन्जोय भयो। तर अब जानुपर्ने हुन्छ, तल जाने हो, कसरी जाने हो अब हेरौँ, जानुपर्छ। जङ्गलको बाटो अब लाइट बालेर अब हिँड्दैछौँ। हाम्रो एकजना छिङ्गोले त्यता लाइट तर्साइरहनु भएको, तर कता कता मधुरो देखिरहेको त। यता पारीको दृश्य हेर्दै अनि यता हामी लाइट बालेर हिँडिरहेका छौँ। अब फाइनल्ली हामी चाहिँ अब लाग्नु पऱ्यो। 8 बजिसक्यो, रुममा पुग्दा हाम्रो 12 बज्छ, मलाई थाहा भइसक्यो। किन भन्दाखेरि अब जानु पऱ्यो, ट्रेन कुर्नु पऱ्यो, चढ्नु पऱ्यो, यताउता यताउता गर्दा गर्दै अब रुममा जाने बस त पाइँदैन होला सायद, ट्याक्सी चढेर पनि जानुपर्ने हुन्छ। ठिकै छ, हामी यस्तो दृश्यलाई चाहिँ आँखामा कैद गर्दै, अब युट्युबमा कैद गर्दै, टिकटकमा कैद गर्दै, फोटोमा कैद गर्दै मेरो भ्लग चाहिँ अब यहीँबाट चाहिँ अन्त्य चाहिँ म गर्न चाहन्छु। चार्ज पनि एकदम सकिन थाल्यो, एकदमै रमाइलो भयो। Thank you so much everyone, सबैजनालाई अन्तिमसम्म भिडियो हेरिदिनु भएकोमा। यसरी नै माया गरिदिनु होला, यसरी नै साथ सपोर्ट जनाइदिनु होला। यो भिडियोलाई म अन्त्यसम्मको पुरा भिडियोहरू देखाउँदै म चाहिँ अब अफ हुन चाहन्छु। धन्यवाद, ख्याल गर्नु होला, स्वस्थ मस्त व्यस्त रहनु होला। यो अँध्यारोमा केही देखिरहेको छैन। ल है त, के बाई।